हजुर नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले यतिखेरको बसाइमा चाहिँ हामी इजरायल भन्ने देशको पर्यटकीय सहर इलात भन्ने ठाउँमा छौँ र हामी नेपालीहरूको एउटा विशेष चाडको उपलक्ष्यमा हामी यस ठाउँमा घुम्न आएका छौँ र यहाँले देखिराख्नु भएको छ डल्फिन भन्ने माछा। डल्फिन माछालाई मान्छे जस्तै मानिन्छ र मान्छेको व्यवहार गर्ने माछा सबभन्दा एकदम बुद्धिजीवी प्राणी मध्ये गनिने प्राणी हो डल्फिन माछा भनेको। यहाँले देखिराख्नु भएको छ। यो इजरायलको रातो समुद्र भन्ने गरिन्छ इलातको। यो समुद्रको छेउमा एउटा पोखरी जस्तो एक साइड बनाएर त्यसमा यो माछालाई राखिएको छ र बच्चाहरू यो माछासँग खेल्न आउँछ र यो माछालाई यहाँको स्थानीयले दाना पनि खुवाइराखेको छ।
यो बोटिङमा हामीहरूलाई स्पेसल होलिडे भनेर छुट दिएको अरे। फेरि फेरि हाम्रो चाड भयो भने यसरी नै आउनु अरे, हामीहरूलाई स्वागत छ अरे। उहाँहरूले हामीलाई पनि हाम्रो दसैँको लागि शुभकामना व्यक्त गर्नुभएको छ। मिनिम इब्रिद नगिदले इब्रिद काम כן. עכשיו, נגיד להם. עכשיו זה בשבילם אני אגיד להם עברית, זה בגלל החג שלנו, הם עשו לנו טוב. זה מחיר טוב, זה עשו לנו משהו מיוחד. כל הכבוד להם, אנחנו כל החברים, כל הנפאלים, תודה רבה.
यतिखेरको बसाइमा चाहिँ हामी सामुद्रिक यात्रामा पानी जहाजमा साउदीको बोर्डरसम्म यात्रा गर्दैछौँ। यहाँहरूले सुनिराख्नु भएको छ ब्याकग्राउन्डमा यहाँको स्थानीय भाषा हिब्रूमा पनि केही कुराहरू सम्झाइराखेको छ र हामी सम्पूर्ण नेपाली साथीहरू यसमा टन्नै छ।
खै त हाम्रो शर्मिला नानी बोल्नु भएन, किन हो?
नेपाली मात्रै नभई अरू देशको पनि समुद्री यात्रा गर्ने साथीहरू हुनुहुन्छ यो बोटमा र हामीहरू यहाँबाट साउदीको बोर्डरसम्मको यात्रा तय गरेका छौँ।
यो वर्ष मन पर्छ हुनुहुन्छ उहाँको।
हामी त्यहाँ साउदीको बोर्डरसम्म पुगेर हामी यस पानी जहाजमा नै फर्केर फेरि यहीँ आउनेछौँ।
केही त भन्नुहोस्, दुई वचन, दुई शब्द बोल्नुहोस्। तपाईँको घर परिवारको बारेमा के भन्नुहोस्, दुई शब्द। दुईजना सोल्टिनी बस्नु भएको छन्। एलात घुम्न आएका हाम्रा दुईजना सोल्टिनीहरू। कस्तो छुच्ची सोल्टिनी रहेछ।
हजुर नमस्कार पुनः पनि यहाँहरू सम्पूर्णमा। यतिखेरको बसाइमा चाहिँ हामी यो इलातको एउटा मेरिना पार्क भन्ने ठाउँमा छौँ। यो चाहिँ समुद्रको बिचमा निर्माण गरिएको एउटा घर छ। समुद्री सतहबाट, पानीको सतहबाट दुई तला मुनिसम्म निर्माण गरिएको छ यो घर। यो घरभित्रबाट समुद्रभित्र भएका सम्पूर्ण जीव माछादेखि लिएर त्यो सामुद्रिक जङ्गल भनिन्छ नि, पानीभित्र हुने त्यो झ्याउहरू लेउहरूको एक किसिमको रमणीय दृश्य पनि त्यहाँ देख्न सकिन्छ हामीले। यहाँ चाहिँ एकदमै चिसो जस्तो फिल हुने, पुरै सिसा छ घरभित्र।
हामीले चाहिँ समुद्र चाहिँ बाहिर, हामी चाहिँ घरभित्रबाट सामुद्रिक दृश्य अवलोकन गर्न पाउँछौँ।
खै खै यो माथिको त्यो पिर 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 परेको सबै खिच्नु पर्यो माछा। क्योर चाहिँ आब्री हार्केल शर्मिला। पिर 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 क्युदिरीको।
न्याङ्गी त्यो माछा मात्रै के खेल्नु, मान्छेसँग खिचे पो हुन्छ नि। माछा मात्रै
ल ल तिमीलाई नै खिचिदिन्छु म ल।
एउटा यता एउटा उता क्या।
खोइ अब उता जाउँ न, कस्तो रहेछ उता त जाउँ।
ठुलो माछाले सात माछा
यता आउनु नि यता। अब हामी त भर्खर आएको मान्छे, कस्तो हो कस्तो हो कसले भन्न सकिन्छ र?
अलिअलि आउँछ, अँध्यारो हुन्छ। आधी आधी।
पख न, म भिडियो खिचिरहेको छु। खै छोडा